के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्स्योस्।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन।
अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि इन्टरनेट पुर्याउनु त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ।
मान्य सदस्य खुश्बु ओली, समय 3 मिनट। त्यसपछि मान्य
37 वर्षदेखि देशलाई खोक्रो पार्ने धमिराको विरुद्ध लडाईँ लडेर देशको संरक्षण गर्नु के उनीहरूको गल्ती भयो र सभामुख महोदय? भदौ 23 गतेको बलिदानले रङ्गिएको धरातलमा टेकेर बोल्दै गर्दा हेक्का रहोस्, जेन्जी थुनुवा घाइते र शहीद देशको झन्डा ओढेर देश जलाउने देशद्रोही नभई सभामुख महोदय, देशलाई भित्रभित्रै काठ जसरी खोक्रो बनाउने धमिरालाई नष्ट पार्न टर्मिटिसाइडको भूमिका निर्वाह गरेका मुलुकका संरक्षणकारी हुन्। 37 वर्षदेखि उनीहरूले देशलाई खोक्रो बनाइरहेका धमिराका विरुद्ध लडाईँ लडेका हुन्।
धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी प्रति आधारहीन भ्रम फैलाउने तथा घन्टीका कारण घर भत्किँदैछ भन्ने किसिमका भ्रामक प्रचार प्रसार हुनु अत्यन्त दुखद विषय हो।
बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीवी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार? खोटाङको अलपत्र परेका विकासहरू कहिले पूर्ण निर्माण हुन्छ सरकार? जस्तै खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्ग, रसुवा घाट पुल, बङ्सेला घाट पुल, हलेसी जयराम जोड्ने सडक र सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यसमा जोरदारको साथ हामी माग गर्दछौँ। तर जनताले तिरेको करबाट होइन, राज्यको कोषबाट होइन। यदि सरकारले के सहकारी ब्याङ्क अन्य व्यवसायहरूले चाहिँ डुबाएको पैसा सरकारले तिरिदिने नीति लिएको हो सरकार।
म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईँहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईँहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईँहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय, त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार संशोधन गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन, तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।
माननीय सभामुखज्यू, आजको यो 3 मिनटको समयमा म दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अब सबै मान्य सदस्यज्यूहरूलाई थाहा छ, गाउँले जनताहरूले चाहिँ विभिन्न किसिमको माग गर्छन् अनि माग गरे अनुसारको पैसा नभएको हुनाले सरकारले बनाइदिन सक्दैन। अनि यो सदनमा चाहिँ माननीय सदस्यज्यूहरूले हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भनेर माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि इन्टरनेट पुर्याउनु त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2% तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा त्यो अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो जानाजानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ। त्यो स्वरोजगारीहरूलाई चाहिँ एउटा मौका दिइयोस्, यही हो मेरो भन्ने कुरा।
मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदीबहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिन्चित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गर्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भन्ने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य ठुलो ठुलो हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाउँमा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने, यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसाय हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन। इतिहासले हामीलाई प्रश्न गर्नेछ सभामुख महोदय, तिमीले न्याय त देऊ तर के ती महिलाहरूलाई देऊ जसले तिम्रो अस्तित्व सदैव बचायो? केही दिन अगाडि शीतल निवासमा आयोजित नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणको क्रममा देखिएको तस्बिरले आम महिला वृत्तलाई झस्काएको छ, हामीलाई भित्रैदेखि हल्लाएको छ। आज हामी हेर्न सक्छौँ राज्यको कार्यपालिका, न्याय, सुरक्षादेखि संवैधानिक निकायका अधिकांश पदहरूमा पुरुषहरूले नेतृत्व गरिरहनु भएको छ। यो भन्दै गर्दा मैले उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन कदापि खोजेको होइन, तर यो दृश्य देख्दै गर्दा कता कता हामीले समावेशी लोकतन्त्रको कुरा कता कता कागजमा मात्र सीमित हुँदै छैन भनेर हामी झस्किएका छौँ सभामुख महोदय। योतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ध्रुवराज राई, समय 3 मिनट। त्यसपछि मान्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, म आज किसानकै कुरा जो बाँदरसँग सम्बन्धित कुरालाई, जनताहरूको कुरालाई यहाँ सदनमा उठाउन चाहन्छु। धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होचाइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीवहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश छोड्न बाध्य बनाउनेलाई हामी पाल्न सकिन्न। तपाईँलाई लाग्छ आज तपाईँ हामीले खाएको भत्ता पनि त्यो बाँदर गोठाला गर्दै हुर्काको आमा बाउको छोरा छोरीहरूले विदेशबाट पठाइरहेको छ नि, उहाँहरूको पीडा हामीले भनिरहेका छौँ। सभामुख महोदय, यसको विषयमा छलफल हुनुपर्छ। यदि जनताको आवाजहरूलाई कसैले पनि दबाउन चाह्यो भने म अनुरोध गर्न चाहन्छु, एकचोटि सोच्नका लागि सबै मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, यो आवाजहरू चान्चुने आवाज होइन, जनताको बाँदरप्रतिको आक्रोशको आवाजहरू चान्चुने आवाज होइन, भुइँ मान्छेहरूको आवाज हो जसलाई दमन गर्यो भने तपाईँप्रति भोलि आइलग्न सक्छ। हिजो कसैले कसैको घर जलायो होला, भोलि बाँदरले दुःख दिएको मान्छेहरू आएर तपाईँको घर कब्जा गर्न सक्छ। भन्नुको आशय यो होइन कि मान्छे आक्रोशित हुँदाखेरि के के हुँदो रहेछ भन्ने कुराको मैले ख्याल मात्रै गराएको। यो सदनमा छलफल हुनुपर्छ, सरकारले यसलाई सिरियसली हेर्नुपर्छ र आज जति हाँसी मजा उडाइरहेको छ, जति जनताहरूलाई हेपिएको छ, यो आवाजहरूलाई कदापि दमन नगर्नको लागि अनुरोध गर्न चाहन्छु। के गर्ने हो, दुई तिनवटा हिसाबबाट हिजोको प्र्याक्टिसहरू पनि छ। जतिखेर जनताहरूलाई बन्दुक दिन्छ, अहिले सोखको लागि बन्दुक दिने होइन, आज सोखको लागि महँगा महँगा बन्दुकहरू पनि जनताले अथवा धेरै शौकिनहरूले ट्याक्स तिरेर बोकेको हामी भेट्छौँ, ट्याक्स तिरेर राखेको हामी भेट्छौँ। कुन मन्त्रालय अन्तर्गत हो, जनतालाई बन्दुक दिनुपर्ने हो कि? हामी छलफल गरौँ। बन्दुक दिनु भन्ने बित्तिकै त्यहाँले सबै चिज मान्छेहरूले बुझ्ने कुरा फरक फरक हिसाबले बुझ्न सक्छ, तर हिजोको अभ्यासहरू हेर्दाखेरि
मान्य सदस्य समय सकियो।
यो चिजमा ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य मधुकुमार चौलागाई समय 3 मिनट। यसपछि मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुखज्यू, म यो सदनमा उभिँदै गर्दा कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूले कर्णालीको पीडा बोल्दै गर्दा मलाई पनि झस्काइरहन्छ काभ्रे क्षेत्र नम्बर 1 को पीडाले। राजधानीबाट 29 किलोमिटर पार गरेपछि पुग्न सकिने काभ्रेको क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्र नम्बर 1 को धुलीखेल राष्ट्रिय राजमार्गले केही भागहरू छोएको छ। नवबुद्ध नगरपालिका राष्ट्रिय राजमार्गको 33 किलोमिटरले छोएको छ र यता काभ्रे भन्ज्याङबाट दाप्चासम्मलाई हेर्ने हो भने जम्मा 6 किलोमिटरले छोएको छ। उता चौरी देउराली जम्मा 18 किलोमिटर छ भने रोसी जम्मा 2 किलोमिटर मात्रै बाटो छ, त्यो कालो पत्रे भएको बाटो छ।
निर्माण व्यवसायहरूले सम्झौता गर्दा अनुमान गरेको लागत र वर्तमान वास्तविक लागतबीच ठूलो अन्तर सिर्जना भएको छ। निर्माण उद्योग कुनै एउटा व्यवसाय मात्र होइन, यो राष्ट्रको आर्थिक मेरुदण्ड हो। लाखौं श्रमिकको रोजगार यससँग जोडिएको छ। हजारौं साना तथा मझौला व्यवसायहरूको जीवनयापन यसैमा निर्भर छ। तर आज निर्माण कम्पनीहरू बैंकको उच्च ब्याजदर, मूल्यवृद्धि, भुक्तानी ढिलाइ, निर्माण सामग्रीको अभाव, दोहोरो तेह्रो मारमा परेका छन्। धेरै आयोजनाहरू अधुरै रोकिएका छन्। कतिपय निर्माण व्यवसायहरू कालो सूचीमा पर्ने अवस्था पुगेको छ। बैंकको ऋण तिर्न नसकेर व्यवसाय बन्द गर्ने परिस्थिति सिर्जना हुँदैछ। यसले केवल निर्माण व्यवसायलाई मात्र होइन, समग्र राष्ट्रिय अर्थतन्त्रलाई नै गम्भीर असर पुर्याइरहेको छ। सम्माननीय सभामुख महोदय, यस्तो विषम परिस्थितिमा सरकारको भूमिका आज जिम्मेवार, संवेदनशील, दूरदर्शी हुनुपर्छ। त्यसैले म सरकार समक्ष निम्न मागहरू जोरदार रूपमा प्रस्तुत गर्न चाहन्छु। एक, अस्वाभाविक मूल्यवृद्धिबाट प्रभावित निर्माण आयोजनाहरूमा मूल्य समायोजनको व्यवस्था प्रभावकारी रूपमा लागू गरियोस्। दुई, निर्माण सामग्रीको मूल्य नियन्त्रण तथा बजार अनुगमन कडाइका साथ गरियोस्। तीन, निर्माण व्यवसायहरूको रोकिएको भुक्तानी तत्काल निकास गरी निर्माण व्यवसायहरूको आर्थिक दायित्व व्यवस्थापन गरी सहजीकरण गरियोस्। चार, बैंकका ब्याजदर सहुलियत तथा पुनर्कर्जा सुविधा उपलब्ध गराई अत्याधिक न्यून दर रेटमा ठेक्का स्वीकृत गर्ने प्रविधिलाई नियन्त्रण गर्ने निर्माण क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाइयोस्। पाँच, राष्ट्रिय गौरवका आयोजना तथा विकास निर्माणका कामहरू अन्तर्राष्ट्रिय युद्धजन्य प्रभावका कारण ठप्प हुन नदिन विशेष राहत प्याकेज ल्याइयोस्। पाँच, साना निर्माण व्यवसायहरूलाई विशेष राहत प्याकेज तथा सहुलियत बैंक कर्जा उपलब्ध गराई व्यवसायलाई संरक्षण गर्ने नीतिगत व्यवस्था गरी ताकि उनीहरूलाई विस्थापित हुन नपरोस्। सम्मानित सभामुख महोदय, हामीले बुझ्नुपर्छ निर्माण उद्योग कमजोर भयो भने विकासको गति रोकिन्छ। विकास रोकिनु भनेको अर्थतन्त्र सुस्त हुनु हो। अर्थतन्त्र सुस्त भयो भने जनताको भविष्य प्रभावित हुन्छ। त्यसैले यो केवल निर्माण व्यवसायको समस्या मात्र होइन, यो हजारौं नेपालीहरूको प्रत्यक्ष रोजगारीसँग जोडिएको विषय हो। यो राष्ट्र निर्माणको गाँसिएको राष्ट्र निर्माणसँग गाँसिएको गम्भीर चुनौती पनि हो। आज आवश्यक छ सरकार, निजी क्षेत्र, नीति निर्माता बीच सहकार्य र संवेदनशीलता र दूरदर्शिता। अन्त्यमा म सरकारलाई आग्रह गर्न चाहन्छु कि अन्तर्राष्ट्रिय युद्धको कारणले कारणले बहाना बनाएर विकास निर्माणका कामहरू रोकिन नदियोस्। सङ्कटको समयमा राष्ट्रले आफ्नो उत्पादनशील निर्माणशील क्षेत्रलाई जोगाउनुपर्छ। विकासको गति कायम राख्नु नै आजको राष्ट्रिय दायित्व हो। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद इस्तियाक राई, समय 5 मिनट। यसपछि मान्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, नेपाल भारत सीमामा रुसैको भन्सार कडाइका साथसाथै संसारमै नभएको जात्रा हरेक नाकामा 5-5 पटक चेक जाँचको नाउँमा भइरहेको राज्यको व्यवहारप्रति हामीलाई ताजुब लागिरहेको छ अनि धेरै दुख पनि। दुख यस मानेमा कि राज्यले आफ्नै नागरिकलाई भूगोलको आधारमा किन यति धेरै असम्मान गरिरहेको होला। सीमापारीबाट आउँदै गरेको एउटा अबोध बालकको हातबाट प्रहरीले बिस्कुटको प्याकेट खोज्छ। यस्तो व्यवहार भोग्ने त्यो अबोध बालकको हाम्रा सुरक्षाकर्मीप्रति कस्तो दृष्टि बन्छ होला। उपचारबाट फर्किरहेको एउटा गरिब वृद्धलाई अपमानपूर्ण व्यवहार गरिन्छ। उसले ल्याउँदै गरेको औषधिको पोको यसरी जफत गरिन्छ कि लाग्छ उसमा पलाउँदै गरेको बाँच्ने आशा पनि त्यही अपमानले नै मारिदिन्छ। कोसेली बोकेर माइतीबाट फर्किरहेकी महिलालाई लछार पछार गरिन्छ। माइतीको माया आशीर्वाद दुवा मिसिएको कोसेली खोसेर भुइँमा असरल्ल छरिन्छ अनि ठुलै अपराध गरे झैँ व्यवहार गरी फौजी बहादुरी दर्शाइन्छ। मानवीय संवेदना र सामाजिक सांस्कृतिक पक्षलाई पुरापुर व्यवस्था गरिएको यस्तो व्यवहार कतै दक्षिणी सीमामा मनोवैज्ञानिक पर्खाल खडा गर्ने नियतले आएको त होइन। सम्मानीय सभामुख महोदय, सीमामा बस्ने नागरिकलाई छिमेकी देशबाट दैनिक उपभोगका केही सामान निश्चित परिणाममा भन्सार नतिरी ल्याउन दिने अभ्यास विश्वव्यापी रूपमै छ। 25 वर्षभन्दा बढी विदेशमै बसेका अर्थमन्त्रीज्यूलाई राम्रै यो विषय थाहा छ होला। जस्तै युरोपका केही सीमावर्ती क्षेत्रमा लोकल बर्डर ट्राफिक पर्मिट प्रणाली प्रयोगमा छ, जहाँ सीमा नजिकका नागरिकलाई सहज आवाजात किनमेल र सानो व्यापारको सुविधा दिइन्छ। अमेरिका र मेक्सिकोका सीमावर्ती नागरिकले निश्चित मूल्यसम्म सामान व्यक्तिगत प्रयोगका लागि ल्याउँदा कर छुट पाउँछन्, तर हामी कहाँ यस्तो किन? सीमावर्ती सहुलियत व्यवस्था जस्तै अभ्यास हामीले क्षेत्रगत रूपमा चाहिँ नगरेको होइन। हाइड्रो पावर निर्मित क्षेत्रका नागरिकलाई सियर उपभोगमा सहुलियत, वन क्षेत्रका बासिन्दाले वन क्षेत्रमा प्राप्त गर्ने सुविधा यस उदाहरण हुन्। सीमावर्ती सहुलियत व्यवस्थाको अभ्यास हामी कहाँ व्यवहारिक रूपमा विगतमा भएकै हो। सीमामा बस्ने नागरिकहरूलाई उनीहरूको सामाजिक, सांस्कृतिक र आर्थिक सम्बन्ध बुझेर निश्चित परिणाममा छुट दिनु अन्यथा होइन। यसले कुनै पहाड खस्दैन, राजस्व खस्कँदैन, बरु जनजीवन सहज बनाउँछ, परम्परागत व्यापार व्यवसायले मान्यता प्रदान गर्छ, गरिब र मध्यम वर्गको समेत जीविकोपार्जन सहयोग पुर्याउँछ अनि सीमा क्षेत्रमा सद्भावता बढाउँछ नै कूटनीतिक सम्बन्ध सुधार पनि सघाउँछ। 2052 साल 8 महिना 1 मा रु 50 र 65, 7 1 मा रु 100 सम्मको सामान मात्र ल्याउन पाउने गरी राजपत्रमा सूचना निकालेर गरिएको कडै त्यति बेले अव्यवहारिक हुँदा कार्यान्वयन भएको थिएन। तर अहिले 2-3 दशक अघिको जस्तो पुरातन व्यवहार पुनरावृत्ति भएको छ। यसको असन्तुष्टि अहिले सीमा क्षेत्रमा भुसको आगो बनेको छ। समग्रमा 75 देखि 85% राजस्व सङ्कलनमा योगदान गरिरहेको तराई मधेस नै हो। 70-75% कृषि उत्पादन यहीँबाट हुन्छ, आधाभन्दा ज्यादा जनसङ्ख्या पनि यहीँ छ, जसको हाम्रो देश निर्माणमा ठुलो योगदान छ। सीमाको रक्षा पनि यिनैले गरेका छन्। तराई मधेसले राज्यका हरेक हिसाबले योगदान गर्ने अनि चाहिँ पुरस्कृत गर्नुको साटो उल्टो दोहन र दण्डित गर्ने यो कस्तो व्यवस्था हो? राज्यको यस्तो व्यवहारले सीमामा बस्ने आम नागरिकको मनमा ठेस पुगेको छ। कसरी मलहम लगाउने हो? सरकार संवेदनशील बनोस्। सरकार खासै चाप नभएको उत्तरी सीमामा के छ र दक्षिणी सीमामा के छ भन्ने आग्रहमुक्त भए र मनन गरोस्। द्विपक्षीय सम्झौता नहुँदा पनि उत्तरी नाकामा प्रशासनले निस्सा दिएको आधारमा पारीतर्फ निश्चित दूरीसम्म जान पाउने, श्रम रोजगार गर्न पाउने, कोसेली र खरिदारी समेत गरेर ल्याउन पाउने व्यवस्था छ। तर दक्षिणी सीमामा तराई मधेसप्रति राज्यको अनुदार चरित्र प्रश्न झल्किन्छ। न यहाँ प्रशासनिक सहजीकरण छ, न त व्यवहारिकता नै प्रदर्शन भइरहेको छ। दक्षिणी सीमापारी बिहेबारी, रोटीबेटी सम्बन्ध, धार्मिक सांस्कृतिक आस्था जस्ता पक्षहरू जोडिएको हुँदा राज्यले सीमावर्ती नागरिकको भावनाको कदर गर्नुपर्थ्यो, तर विडम्बना धार्मिक सांस्कृतिक भावनामा छोट पुर्याउने काम भइरहेको छ। कोसेली र घरायसी परियोजनाका आधारभूत सामानहरू ल्याउँदा मात्र होइन, धार्मिक सांस्कृतिक आस्थाका साथ मूर्ति, मिनार, नमाज पढ्ने मुसल्ला अनि प्रसाद र धार्मिक पुस्तकहरू ल्याउँदा समेत प्रताडित हुनु परेको छ। यता विदेश अनि भारतबाट समेत जहाजमा आउनेहरूलाई राज्यको विशेष सुविधा छ। जहाजबाट आउनेहरूलाई ब्रान्डेड रक्सी, मोबाइल, सुन लगायत अन्य विलासिताका वस्तुहरू समेत छुट दिने अनि सडक मार्ग प्रयोग गर्ने सीमावर्ती नागरिकलाई चाहिँ 100 रुपैयाँको सीमा निर्धारण किन? सीमामा भन्सार कडाइका नाममा सर्वसाधारणमाथि भइरहेको ज्यादती अन्त हुनैपर्छ। दैनन्दिनका आवश्यक उपयोग र औषधि मूल्यमा ल्याउँदा समेत राज्यको अपमानपूर्ण व्यवहार संविधान प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हकको विरुद्धमा छ। सरकारले भन्सार नाकाबाट हुने राजस्व चुहावट रोक्न खोजेको हो भने यी गरिब र निम्न आय भएका सीमावर्ती नागरिकलाई दुख दिएर उपलब्धि हुँदैन। सरकारकै भाषामा भन्दा खुद्रा तस्करी भएर भएर ठुला व्यापारीको गोदामसम्म जान्छ भने यी गोदामहरूमा सरकारको आँखा पुगोस्।
मान्य सदस्य, समय सिद्धिन लाग्यो।
ठुलो व्यापारी भएकै भरमा उसले कसैले तस्करी गर्न उक्साउँछ र तस्करीको सामान कारोबार गर्छ भने उसलाई पो रोक्न सरकार लाग्नुपर्छ। तस्करीको आधार त उसले तयार गरेको छ नि। मेरो प्रश्न भने के हो, मकै खाने कालु चोट पाउने भालु भने जस्तै साना ठुला तस्करको घानमा सर्वसाधारण सीमावर्ती नागरिकलाई पार्नु भएन। उनीहरूको राजस्वमा योगदान गरेको आधारमा अग्राधिकारका तहत उत्तरी सीमा जस्तै समय सापेक्ष मूल र परिणामको घराइसी परियोजनाका सामानहरू ल्याउने, निश्चित व्यक्तिगत र घरेलु प्रयोगका सामानहरू ल्याउने अनि निश्चित दूरीभित्र बसोबास गर्नेहरूको हकमा सहुलियत कार्डको व्यवस्था हुनुपर्छ। राजतन्त्रमा चाहिँ दोषी चस्मा यस्तै थियो। राणाकाल र राजाकालको सत्तामा मधेसका नागरिकहरूलाई यो राजधानी परिवेशमा चाहिँ प्रवेशाज्ञा चाहिन्थ्यो। अहिले सीमाको र त्यो प्रवेशाज्ञाको प्रसङ्ग फरक होला, तर दोषी चस्मा उही छ। फेरि पनि दोहोऱ्याउँछु, सरकार संवेदनशील बनोस्, भन्सार नाकामा भइरहेको ज्यादती तत्काल हटोस्, सीमावर्ती नागरिकलाई सहुलियत र सुविधा मिलोस्, तत्काल दुर्व्यवहार बन्द होस्। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल, समय 4 मिनट। यसपछि मान्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारले स्थानीय तहमा पठाउने वित्तीय समानीकरण अनुदानको आधारमा स्थानीय तहको बजेट बनेको हुन्छ र स्थानीय तहमा समयमै विकास निर्माण र खरिदका अन्य कार्यहरू पनि सम्पन्न भएका हुन्छन्। स्थानीय तहले प्राप्त गर्ने राज्यको राजस्वको बाँडफाँडबाट अनिवार्य रूपमा प्राप्त गर्ने उक्त रकम सङ्घीय सरकारले पहिलो किस्तामा 20% र दोस्रो किस्तामा 21% कटौती गरेका कारण अहिले स्थानीय तहमा बजेट भुक्तानीको ठुलो समस्या भएको छ र आजै नेपाल गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले यस सवालमा हाम्रो ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट सरकारले स्थानीय तहमा हस्तान्तरण गरेको वित्तीय समानीकरण अनुदानको रकम कुनै कटौती नगरिकन 100% रकम स्थानीय तहमा भुक्तानी दिनको लागि माग गर्दछु। सम्माननीय सभामुख महोदय, गएको 24 घण्टा देशका एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लियो। समाचार लेखेको आधारमा पत्रकारलाई आतङ्कित गर्ने जुन अहिले प्रवृत्ति देखिएको छ, यसले आम सञ्चार माध्यममा एउटा संशय पैदा भएको छ। सरकारका राम्रा कामको बखान गर्ने र जनतामा नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न लोकतन्त्रमा सरकारका कमी कमजोरीका पनि समाचारहरू लेख्न सक्छन्। त्यसकारणले पत्रकार किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा जुन स्तरको आतङ्क सृजना गरिएको छ, यसले आम सञ्चार माध्यममा एउटा नकारात्मक सन्देश गएको छ र पत्रकारले लेखेका समाचारलाई नियमन गर्ने निकाय प्रेस काउन्सिल नेपाल मार्फत काम गर्नुपर्नेमा राज्यको शक्तिको दुरुपयोग नहोस् भन्ने कुरा हाम्रो दल माग गर्दछ। हामी विपदको प्राकृतिक जोखिमको पूर्व सन्ध्यामा छौँ। विपदको पूर्व तयारीको सवालमा सरकारको देशव्यापी पूर्व तयारी नपुगेको हामीलाई आभास भइराखेको छ र सरकारको पटक पटक हामीले ध्यानाकर्षण गराएका छौँ। सिन्धुपाल्चोक जिल्लामा मात्रै मेलम्ची, इन्द्रावती, भोटेकोशी जस्ता नदीहरूमा आएको बाढीले, विगतका बाढीहरूले अहिले पनि बस्तीहरू उच्च जोखिममा छन्। बर्खा अगाडि तिनीहरूको संरक्षण गर्नको लागि सरकारको ध्यानाकर्षण गरिएको थियो र प्राविधिक जनशक्ति फिल्डमा गएर अध्ययन गर्ने काम पनि भएको थियो, तर योजना कार्यान्वयन भएको छैन। अब के हामी त्यहाँका जनतालाई सरकारले काम गर्न सकेन, गरेन, त्यसकारणले विपद आउँदैन भनौँ या सरकारले काम गर्छ? म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, समाचारहरूमा र महालेखाको प्रतिवेदनमा, महालेखा परीक्षकको प्रतिवेदनमा सरकारी स्वास्थ्य संस्थाहरू र प्रतिष्ठानहरूमा करोडौँका महत्त्वपूर्ण स्वास्थ्य उपकरणहरू, hemodialysis machine, ventilator, CT scan सिस्टमहरू थुप्रै रहेका छन्। आज बिरामीहरू अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा आइसियुको अभावले एउटा अस्पतालबाट अर्को अस्पतालमा आइसियु खोज्दा खोज्दै बाटैमा कतिपय बिरामीहरूले आफ्नो जीवन गुमाउनु परेको तितो यथार्थ हाम्रा सामु छ भने थुप्रै किडनीका बिरामीहरूले महिनौसम्म डायलासिसको उपचार नपाएर तडपिरहनु परेको अवस्था छ भने सरकारी संस्थाहरूमा दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा हेमोडायलासिस मेसिनहरू थन्किराखेका छन्। यसको सरकारले छानबिन गरी त्यसको प्रयोगमा ल्याओस्। अर्कोतर्फ निःशुल्क रूपमा, अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने औषधिहरू अस्पतालमा अभाव छ एकातिर भने अर्कोतिर महालेखाको प्रतिवेदनमै करोडौँका अस्पतालमा, करोडौँका औषधिहरू अस्पतालमा किनेर म्याच गुज्रेर बसेको अवस्था छ। त्यसकारणले गरिबहरूले समयमै औषधि पाउने अवस्था सृजना गरियोस्।
महँगी चरम चुलीमा पुगेको छ। किसान र मजदुरका समस्या सरकारले अहिलेसम्म सुनेको छैन। बजेटमा पनि किसानलाई प्राथमिकता दिएको छैन। महँगी नियन्त्रण गर्ने कुनै उपाय सरकारले ल्याएको छैन। यो ल्याओस् भन्ने हाम्रो दलको तर्फबाट माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई, समय 4 मिनट। यसपछि मान्य खुश्बु ओली।
हेलो, सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल बोल्नको लागि बोलेको होइन, न त केवल विषयवस्तु उठानको लागि उठेको हुँ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनताको समस्याको वास्तविक समाधान होस् र प्रभावकारी समन्वय होस् भन्ने उद्देश्यको साथ यस सम्मानित सदनमा उभिएको छु। मैले यसअघि पनि वैदेशिक रोजगारमा जाने नेपाली युवा युवतीहरूको फेरि भिसा फ्री टिकटको नाममा ठगिएको चरम समस्या भोगिरहेको तथा विभिन्न प्रकारको शोषणमा परेको विषय यही सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर आजसम्म त्यसबारे कुनै प्रभावकारी सुनवाई भएको देखेको छैन। यसले प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को 2 को भावना र गरिमामाथि नै सरकारले व्यवस्था गरेको महसुस भएको छ। सभामुख महोदय, आज म फेरि पुनः विदेशमा श्रम गरिरहेको नेपाली युवा युवतीहरूले भोगिरहेको पीडादायी अवस्थाबारे सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धेरै देशहरूमा नेपाली दूतावास नै छैन, भएकोमा प्रभावकारी काम भएको छैन। रोमानिया, क्रोएसिया, मालदिभ्स, साइप्रस लगायत अन्य केही मुलुकहरूमा दूतावास नहुँदा नेपाली श्रमिकहरूले असाध्यै कठिन परिस्थिति भोगिरहेका छन्। दुर्घटना वा अन्य कारणले मृत्यु भएका नेपालीहरूको शव समेत अलपत्र पर्ने अवस्था सिर्जना भएको छ। जिउँदा हुँदा त आफ्नो देश र परिवारसँग सम्मानजनक बस्न पाएन। रोजगारीको अभावले विदेश पर्ने बाध्य हुनु परेको छ। तर मृत्यु भएपछि पनि आफ्नो जन्मभूमि शव ल्याउन कठिनाई भोग्नु परेको अवस्था अत्यन्त पीडादायी र विडम्बनापूर्ण छ। कतिपय अवस्थामा समाजसेवी नेपालीहरूले सहयोग उठाएर शव नेपाल पठाउनु पर्ने अवस्था बनेको छ। त्यसैगरी धेरै धेरै नेपालीहरूले सम्झौता अनुसार तलब समेत पाएको छैनन्। उनीहरू मानसिक तथा शारीरिक शोषण सहेर काम गर्न बाध्य छन्। त्यहाँ कार्यरत नेपालीहरूको प्रत्यक्ष भने अनुसार कतिपय देशका नागरिकहरूले कुकुर पाल्न महिनाको $1500 सम्म खर्च गर्ने गर्छन्, तर नेपाली श्रमिकहरूले भने जम्मा $600-700 मा काम गर्न बाध्य छन्। यस्तो अवस्था सुन्दा कसको मन नरोला, कसले पीडा नहोला। सभामुख महोदय, पासपोर्ट नवीकरण गर्नुपर्ने अवस्थामा विभिन्न देश पार गरेर दूतावास पुग्नुपर्ने अवस्था छ, जसमा महिनौ समय लाग्ने गरेको छ। यस्ता अनगिन्ती समस्याहरू श्रमजीवी नेपाली नागरिकहरूले दैनिक रूपमा भोगिरहेका छन्। मैले यहाँ कुनै काल्पनिक कथा प्रस्तुत गरेको होइन, यो प्रत्यक्ष नेपाली नागरिकले भोगिरहेको यथार्थ पीडा हो। त्यसैले सरकारसँग मेरो माग छ, देशभित्र तत्काल पर्याप्त रोजगार सिर्जना गर्न नसके पनि कम्तीमा सम्भावना भएको देशहरूमा नेपाली दूतावास स्थापना गरियोस्। जहाँ दूतावास स्थापना सम्भव छैन त्यहाँ कूटनीतिक पहल मार्फत श्रमिकहरूको सुरक्षा, सेवा र अधिकार सुनिश्चित गर्न प्रभावकारी संयन्त्र निर्माण गरियोस्। अत अन्तमा सभामुख महोदय, विदेशमा श्रम गरेर अनेकौं दुःख पीडा सङ्घर्ष सहेर नेपाल फर्केको नेपालीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेपछि अर्को पीडा भोग्नु परेको अवस्था छ। वर्षौंसम्म पसिना बगाएर कमाएर ल्याएको पैसाले आफ्नो परिवारको लागि ल्याएको उपहारहरू विमानस्थलमा चोरी हुने, अनावश्यक दुःख दिने तथा अनावश्यक कर लगाउने जस्ता घटनाहरू बारम्बार भइरहेको छ। जबकि नेपाली युवा युवतीले पठाएको रेमिटान्सले नेपालको अर्थतन्त्रको 30% भन्दा बढी हिस्सा धानेको छ। देशको अर्थतन्त्र टिकाइराख्न ठूलो योगदान गर्ने ती श्रमिकहरूले आफ्नो देश फर्किँदा अपमान दुःख भोग्नु परेको अवस्था अत्यन्त लज्जास्पद छ। सभामुख महोदय, आजभन्दा 26 दिन अगाडि सोलुखुम्बु जिल्लाकी मिङमा शेर्पा नामकी एक युवतीले 6 वर्ष पछि दुबईबाट नेपाल फर्किएका थिइन्। उनले आफ्नो बुबा आमाको लागि करिब 38 ग्रामका सुनका गहना उपहार स्वरूप ल्याएका थिइन्, तर ती गहना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चोरी भए। यस्तो घटना
मान्य सदस्य, समय सिद्धियो।